नेकपाभित्र प्रचण्ड गुट र ओली गुटमा जब कन्फ्लिक्सन आयो त्यहाँदेखि नै नेपालको राजनीति अस्थिरतातर्फ गइसकेको थियो।
नेपाली राजनीतिमा अहिले ठुलो कम्पन गएको छ। अब नेपाली राजनीतिमा चाहिँ एउटा धेरै परिवर्तनहरू आउँछ भन्ने खालको चाहिँ जानकारहरूले बताउँदै आउनुभएको छ। अब नेपाली राजनीति कसरी अगाडि बढ्छ त?
प्रधानमन्त्री को हुने भन्ने कुरा भएको हो भने प्रधानमन्त्री खोसाखोसमा झगडा भयो हुनाले त्यति सजिलै मिल्ती हुने कुरा आउँदैन। त्यस कारणले सरकारलाई अब एउटा त आफ्नो समर्थन फिर्ता लिने प्रचण्डहरूले, माओवादीहरूले एउटा त्यो काम गर्न सक्छन्। अर्को चाहिँ नि संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छन्। लोकतन्त्र कहाँ छ नेपालमा? लोकतन्त्र नेपालमा आएकै छैन। अब लोकतन्त्र ल्याउनलाई हामी रात दिन सडक आन्दोलनमा छौँ। अहिले त लुटतन्त्र चाहिँ छ। कत्रीको लुटतन्त्र छ यति हेर्नुहोस्, पदको खोसाखोस हो। त्यसपछि त्यो हुँदा हुँदा इगोमा गयो, एकले अर्कोलाई हिलो छ्यापा छ्यापमा परिणत भयो, दूरी बढाएको छ। अब यिनीहरू चाहिँ नि अब आफ्नो छैन, नैतिकता छैन, इमेज छैन भने फेरि आपसमा टाँसिन सक्छन्। राज संस्था बलियो हुँदै आएको छ। अब छिट्टै नै राज संस्था फेरि नेपालमा पुनर्स्थापना हुन्छ। हेर्नुहोस् है, किन जनता चाहिँ वाक्क दिक्क भइसकेका छन्। सोनिया गान्धी कमजोर हुनुभएको 12 बजे चाहिँ कमजोर हुँदै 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 अब पग्लेर अन्तिम अवस्थामा पुगेको छ। त्यस कारणले 12 बुँदे अब रिभर्स संशोधन हुन्छ। 12 बुँदे नेपालमा सक्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ र विशेष गरी नेपाली राजनीतिमा अहिले ठुलो कम्पन गएको छ। अब नेपाली राजनीतिमा चाहिँ एउटा धेरै परिवर्तनहरू आउँछ भन्ने खालको चाहिँ जानकारहरूले बताउँदै आउनुभएको छ। अब नेपाली राजनीति कसरी अगाडि बढ्छ त? जुन हिजो सर्वोच्चको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ ऋषिराम कट्टेलको पोल्टामा परिसकेपछि अहिलेको नेकपाको विवाद पनि अब अन्त्य भएको छ र आफआफ्नो खेमामा चाहिँ अहिलेको जुन नेकपा दुई नेकपाको विवाद चाहिँ आफआफ्नो खेमामा चाहिँ आफआफ्नो घरमा नै फर्किएको छ भनेर फरक नपर्ला। माओवादी माओवादीमा नै फर्किएको छ भने यतापट्टि एमाले चाहिँ एमालेमा नै फर्केको छ भनेर चाहिँ भन्दै आउनुभएको छ। अब नेपाली राजनीति कसरी अगाडि बढ्ला? अब 3 दिनको म्याद चाहिँ अब सांसद को बैठकका लागि चाहिँ अब 3 दिनको म्याद थप गरिएको छ। अब 3 दिनपछि चाहिँ कस्तो खालको परिस्थिति आउला? अब सांसदहरूको चाहिँ चलखेलमा चाहिँ ठुलै खालको चलखेल हुन्छ, सांसद किनबेच पनि हुनसक्छ वा अब चाहिँ कस्तो खालको चाहिँ रणनीति चाहिँ केपी ओलीबाट चाहिँ रणनीति गर्नुहोला उहाँले भन्ने खालको पनि प्रश्नहरू उब्जिएको छ। नयाँ प्रधानमन्त्री आउँछ कि भन्ने कुराहरू पनि आइरहेको छ। अब के होला त नेपाली राजनीति? यो विषयमा कुराकानीका लागि हुनुहुन्छ पूर्व डिआइजी साथै राजनीति विश्लेषक साथै समाजसेवी, साथै चाहिँ उहाँ चाहिँ एउटा अध्यात्म क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ, विजय भट्ट हुनुहुन्छ। उहाँसँग हामी यिनै विविध विषयमा रहेर चाहिँ सेरफेरमा रहेर चाहिँ कुराकानी गर्दैछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन नेपाली राजनीतिमा अहिले ठुलो कम्पन आयो, नेपाली राजनीति नै अब उल्टो बाटोबाट चल्यो। अब नेपाली राजनीति कसरी अगाडि बढ्ला? अब 3 दिनको म्याद थप गरिएको छ अब यो संसद बैठकका लागि। हिजो जुन 23 गतेको दिनमा चाहिँ 13 दिन चाहिँ सर्वोच्च अदालतले म्याद दिएको थियो। अब नेपाली राजनीतिमा हिजो नै प्रधानमन्त्री चेन्ज हुन्छ, परिवर्तन हुन्छ भनिरहेको अवस्था थियो। अबको अवस्था झन् जटिल भएन सर?
निश्चय पनि केही समय अगाडिदेखि जब नेकपाभित्र प्रचण्ड गुट र ओली गुटमा जब कन्फ्लिक्सन आयो त्यहाँदेखि नै नेपालको राजनीति अस्थिरतातर्फ गइसकेको थियो र पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। त्यसपछि जनअस्थिरता आयो। सडकमा माइतीघर मण्डलामा प्रचण्ड लगायतका नेताहरू, माधव नेपाल लगायतका नेताहरू चाहिँ हामी यहाँ छौँ भन्दै माइतीघर मण्डलामा बस्न पुगे। त्यसपछि चाहिँ के भयो भने सर्वोच्चले यो आजभन्दा 14 दिन अगाडि यो मुद्दा चाहिँ नि यो संसदलाई पुनर्स्थापित गरिदियो, अर्थात् प्रधानमन्त्रीको कदमलाई अस्वीकार गर्यो। र त्यसपछि के थियो भने फेरि पुनर्जीवित भएर संसद आयो र त्यसको हिजो चाहिँ सदनको संसद पनि थियो अधिवेशन।
र त्यही विषयमा एउटा नयाँ फैसला आइदियो। दुईजना सर्वोच्चका मान्य न्यायाधीशहरूले एउटा फैसला गर्नुभयो। त्यो फैसला के भने यो नेकपाको नाउँमा ऋषिराम कट्टेलजीले निर्वाचन आयोगमा एउटा पार्टी पहिले नै दर्ता गर्नुभएको थियो र जब 2075 सालमा माओवादी र एमाले दुईटा चाहिँ संयुक्त एउटै उसमा आए र उहाँहरूले जोडिएपछि आपसमा समन्वय गरेपछि मर्ज भएपछि उनीहरूले चाहिँ नेकपा भनेर नाउँ राखे। यति बेला निर्वाचनले आयोगले चाहिँ वास्तवमा एउटै नाउँको पार्टी दुईजनालाई दिनु नपर्ने हो।
निर्वाचन आयोगले कसरी दिएको रहेछ यो 3 वर्ष अगाडि चाहिँ?
त्यही त प्रभावमा पर्यो अथवा के भयो, किनभने निर्वाचनको चाहिँ ऐन नियमावलीमा के प्रश्न रहेछ भने एउटै नामको पार्टी दुईटा हुन सक्दैन र दुईटा पार्टीलाई एउटै चुनाव चिन्ह दिन मिल्दैन। त्यति हुँदा हुँदै पनि निर्वाचन आयोगले एउटा पार्टी नेकपा भनेर दर्ता रहँदा रहँदै अर्को पार्टीलाई नेकपा भनेर नामाकरण दियो र त्यो फैसला उल्टिएर हिजो नेकपा जुन चाहिँ केपी ओली र प्रचण्डजीको थियो त्यसलाई चाहिँ नै अब मान्यता दिएन, बदर गरिदियो।
नेकपाको विवाद पनि अन्त्य भएको हो अब।
त्यो चाहिँ विवाद अन्त्य भएर के भन्यो भने अब दुईटा अलग अलग पार्टी भए, 75 सालकै यथास्थितिमा रहे। अर्थात् माओवादी एउटा बेग्लै पार्टी र एमाले बेग्लै पार्टी रह्यो। अब त्यो भएर के भयो भने अब अहिले चाहिँ के थियो भने कतिपय एमालेका सांसद पनि प्रचण्डतिर गएका थिए र कतिपय माओवादीका सांसदहरू पनि केपी ओलीतिर गएका थिए। भनेपछि अबको अवस्था के भयो भने उता गएका माधव नेपाल, झलनाथ खनाल लगायत अब एमालेकै सांसद रहे, उनीहरू केपी ओलीकै मातहतमा आए। हेर्नुहोस् अब र यता जुन माओवादीका आएको थिए है, गृहमन्त्री रामबहादुर बादलजी स्वयं लगायत जति आएको थिए उहाँहरू चाहिँ नि माओवादीकै सांसद ठहरिन आए। अर्थात् अब पहिले चाहिँ के थियो, केही यताका उता उताका यता थिए, तर आफआफ्नै घर फर्किनु पर्ने स्थिति आइसक्यो र आफआफ्नै घरका मूली पार्टीका अध्यक्षले जुन आदेश गर्छ त्यो आदेश अनुसारले चल्नुपर्ने बाध्यता आयो र उहाँले चलाएको हुइप अनुसारले आफूलाई मन नपरे पनि आफ्नो पार्टीको अध्यक्षलाई र आफ्नो संसदीय दलको नेतालाई चाहिँ उनले समर्थन गर्नुपर्ने बाध्यता आयो।
घाटा कसैलाई भयो सर?
र कसैले चाहिँ अब हुइप मानेन भने के हुन्छ, संसद सदस्य जान्छ। अब उहाँसँग के भयो भने कि त पार्टी छोड्नु पर्यो र अनि सांसद पनि छोडेर अर्को पार्टीमा जान सक्छ, होइन भने सांसद भएको मानिस व्यक्ति चाहिँ अर्को पार्टीमा अहिले गएको जस्तो गएर रहन सक्दैन।
त्यसो भने अब झलनाथ खनाल अनि माधव नेपाल, अब उहाँहरू चाहिँ प्रचण्डपट्टि जानुभएको छ। यतापट्टि फेरि चाहिँ तपाईँको गृहमन्त्री रामबहादुर थापा बादलहरू यता फेरि केपी ओलीपट्टि जानुभएको छ। अब उहाँहरूको चाहिँ के होला अवस्था?
अब दुइटैले आफ्नो माउ पार्टीमा नफर्किकन सुखै छैन। त्यही भने नि कि त पार्टी नै छोड्नु पर्यो, पार्टी छोडेपछि संसद सदस्यता पनि हुइपको अगेन्स्टमा गयो भने संसद सदस्य पनि गयो। पार्टी छोडेर म यो पार्टीमा बस्दैन अर्कै पार्टीमा जान्छु भने त्यो चाहिँ स्वतन्त्रता सबैलाई छ, तर अब त्यो सांसद पद रहँदैन र अब पार्टी छोडेर गयो भने त्यो अर्को पार्टीमा जान सक्छ, त्यस्तो सम्भावना कमै हुन्छ। किनभने
उहाँ अब गृहमन्त्रीज्यू हुनुहुन्छ रामबहादुर थापा बादल, अब उहाँहरू त एउटा कार्यकारी पोस्टमा पनि भएको कारणले उहाँहरूको चाहिँ के हुन्छ? अब प्रचण्डले चाहिँ आफ्नै घरमा फर्कायो भने उहाँहरूको पद के धरापमा हुने हो कि के हुन्छ त्यो?
हो अब के हुन्छ भने सरकारको जुन अहिले माओवादीतर्फका केही मन्त्रीहरू छन् सरकारमा, उहाँहरू अब चाहिँ प्रचण्डको कन्ट्रोलमा रहने भयो है। अब प्रचण्डजीले के छ भने अब उहाँले चाहिँ नि हामीले यो अहिले सरकारलाई समर्थन फिर्ता दियौँ भनेपछि उहाँको जुन 53वटा सांसद छन् त्यो सबैले संसदमा विपक्षको भूमिका रहन्छन् भनेपछि प्रधानमन्त्रीको सङ्ख्या पनि कम हुन्छ, 117 कतिवटा छ त्यो पनि कम हुन्छ र त्यस 100 कति हो 21 हो के अरे त्यति रहन्छ। र त्यसपछि चाहिँ के हुन्छ, दुईवटा कुरा आयो, हामीले समर्थन फिर्ता दियौँ भने पनि माओवादीका मन्त्रीहरू उता जानै पर्ने हुन्छ,
गृहमन्त्रीहरूले पनि गृहमन्त्री छोडेर जानुपर्छ।
जानुपर्छ एक, र अर्को चाहिँ नि उनले चाहिँ फिर्ता बोलायो भने पनि जानै पर्छ, किनभने हामीले फिर्ता बोलायो भनेपछि त्यो के भयो भने लिगली फिर्ता बोलाएको भयो। आफ्नो संसदीय दलको नेताले चाहिँ अरू पार्टीको अध्यक्ष संसदीय दलको नेताले आफ्ना सांसदलाई चाहिँ जता पनि लगाउन सक्ने स्थिति रहन्छ। अब के हुन्छ भने अब अहिलेको हेर्दाखेरि के देखिन्छ भने प्रचण्ड ग्रुप भनौँ न माओवादी केन्द्र उहाँले चाहिँ नि अब फैसलामा चित्त बुझेन भने हिजो चाहिँ नि अब वकिलहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। उहाँको चाहिँ प्रारम्भिक सम्भवतः उहाँ पुनरावलोकनको लागि सर्वोच्चमा जान सक्नुहुन्छ। अहिले दुईजना न्यायाधीशले गर्नुभएको फैसलामा तीनजना न्यायाधीश बसेर पुनरावलोकन फाइनल गर्न सक्छन्। अब त्यसपछि फेरि उल्ट्यो भने बेग्लै कुरा हो। तर अब अर्को कुरा के छ भने स्पष्ट दफा ऐन दफा नियमको देखाइसकेका छ के निर्वाचन ऐन नियम देखाइसकेका छ, सर्वोच्चले व्याख्या गरिसकेका छ।
अब कसरी हुन्छ पुनरावलोकन चाहिँ कसरी हुन्छ?
एकजना कुनै व्यक्तिलाई चाहिँ नि एउटा पार्टीको नाम दिइसकेपछि अर्कोलाई पनि त्यही पार्टी दिन सक्दैन, चुनाव चिन्ह पनि दुईजनालाई एउटै दिन सक्दैन। जसको पहिले दर्ता भएको हुन्छ उसैले मान्यता पाउँछ। पछिल्लो यो अहिले एमाले र माओवादी मिलेर नेकपा भने पछिल्लो पछि गरे हुनाले उहाँकोलाई बदर गरिदियो। र अब के हुन्छ भने यदि चाहिँ नि यिनीहरूले के पनि सहुलियत दिएको छ भने दुईजना चाहिँ दुईटाले चाहिँ फेरि बेग्लै नाउँबाट यिनीहरूले एकीकरण पनि गर्न सक्छन् पार्टीलाई भनेछ। तर जति बेला यो त यिनको दूरी बढेको छ र आपसमा हिलो छ्यापाछाप भएको छ, त्यस कारण यति सजिलै छिटो चाहिने यिनीहरूको चाहिने आपसमा मेल होला जस्तो पनि छैन। किनभने यो क्ल्यास भएको पनि पावरको लागि हो है, क्ल्यास भएको कुनै अरू कारण होइन, पावर है। को प्रधानमन्त्री को हुने भन्ने कुरा भएको हो भने प्रधानमन्त्री खोसाखोसमा झगडा भएको हुनाले त्यति सजिलै मिल्ती हुने कुरा आउँदैन। त्यस कारणले सरकारलाई अब एउटा त आफ्नो समर्थन फिर्ता लिने प्रचण्डहरूले माओवादीहरूले एउटा त्यो काम गर्न सक्छन्। अर्को चाहिँ नि संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छन्, त्यो गर्न सक्छन्, प्रचण्डले पनि गर्न सक्छ, माओवादीले पनि गर्न सक्छ, काङ्ग्रेसले पनि सक्छ, जनता समाजवादीले गर्न सक्छ। यदि सरकारलाई हटाउनु पर्यो भने तिनवटा पार्टी मिल्यो भने र एकमत भयो भने बहुमत उनीहरूको हुन्छ र अनि सरकारलाई त्यति बेला जान सक्छन्। अथवा सरकारले चाहिँ अरू कुनै यो मध्येको तीन मध्येको माओवादी, काङ्ग्रेस र जनता समाजवादीबाट कुनै एउटाको पनि जन समर्थन लियो सांसदको भनेपछि त्यो चाहिँ नि सङ्ख्या पुर्याउन सक्यो भने सरकार रहन सक्छ। अब त्यो स्थितिमा चाहिँ नि अब काङ्ग्रेसको मुख्य भूमिका छ यसमा। काङ्ग्रेसको भूमिका जे हुन्छ त्यो अनुसारले राजनीति अगाडि बढ्छ। होइन भने अब सरकारको स्थिति एकदम कमजोर भयो, सरकार डामाडोल स्थिति र कमजोर स्थितिमा छ। अनि त्यस कारण भोलि के हुनसक्छ भन्ने एउटा त अनुमानको विषय भयो। तर अब अर्को के होला त भनेपछि ल यो चाहिँ नि उसको विषय भयो। अब अनुमान लगाउँदा के देखिन्छ भने अहिलेका जुन यी घटनाक्रमहरू भइरहेछन् यो सामान्य कुराले भएका होइनन्, विशेष कारणवश भएको छ। हेर्नु, रहस्य छ, होइन होइन, यसमा पुरा रहस्य छ जे भइरहेछ।
त्यो अप्रत्याशित होइन।
अब व्याख्या नै गर्दाखेरि मैले व्याख्या गर्दा मैले अगाडि नै भनिसकेको छु, तपाईँको इन्टरभ्यूमा 3-4 चोटि भनिसकेको छु, ऋतु परिवर्तन हुने आइसकेको छ मौसम, जसरी गर्मीबाट जाडो, जाडोबाट गर्मी, बर्खा इत्यादि हुन्छ, त्यसै किसिमले अब यो ऋतु परिवर्तन, राजनैतिक ऋतु परिवर्तनको चरणमा नेपाल प्रवेश गरिसकेको छ। अब यो यदि सरकार मात्र होइन, अब त्यो व्यवस्था नै जाँदैछ, यो संविधानै जाँदैछ। 2047 को संविधान आउने लक्षण देखिसकेको छ। हेर्नुहोस् है, किनभने यो चाहिने यो कसरी हुन्छ भने शक्ति क्षीण भएपछि त्यो वस्तुको नाश हुन्छ। कुनै वस्तुको के हुन्छ, शक्ति क्षीण हुँदै हुँदै जान्छ। हामीले एउटा यो चाहिने चिनीको क्युब हुन्छ नि, चिनीको क्युब अथवा चाहिने उसको डल्लो के अरे बिरे नुन अथवा सिधे नुनको डल्लो राख्यो भने बिस्तारै पग्लिँदै पग्लिँदै त्यसको शक्ति क्षीण हुन्छ। क्षीण भएर पछि त्यसको अस्तित्व रहँदैन, सबै पानीमा मिलेर जान्छ। त्यस्तै गरेर यो केबाट यो ऋतु परिवर्तन आयो भने यो 12 बुँदेका जो हर्ताकर्ता थिए तिनीहरूको शक्ति यो चाहिने नुन चाहिने घुल्या जस्तै, बिरे नुन घुल्या जस्तै शक्ति क्षीण भयो। अर्थात् यो नेपालको दुर्दशाको प्रमुख नायिका भारतकी इसाई महिला सोनिया गान्धी सम्पूर्ण यो नेपालमा 17,000को खुन खराबा गराउनेदेखि लिएर नेपालको अहिले अव्यवस्था गराउने, नेपालको गरिबी बढाउने, नेपालको यो सब चाहिँ अपराध बढाउने सबैको कारक चाहिँ नि सोनिया गान्धी हो। र उसैले हो 12 बुँदे मार्फत नेपालमा यो अराजकता, असुरक्षा, यो अस्थिरता ल्याउने 12 बुँदे हो। अब भनेपछि 12 बुँदेको नायिका सोनिया गान्धी इन्डियामा यति कमजोर कमजोर भयो कि कुनै स्टेटमा पनि अब जित्ने स्थितिमा छैनन्। चौथो पोजिसनमा पुगेन। मध्य प्रदेशमा जितेको थियो, मध्य प्रदेशमा जितेको बहुमत भयो, बहुमत पनि अति भएको उनका पार्टीका सांसदले बीजेपीलाई समर्थन गरे। हेर्नुहोस् त, 40% सांसद, धेरै सांसदले चाहिँ पार्टी नै छोडेर अर्कोतिर गए। सरकारमा भएको मन्त्रीले पनि पार्टी छोडिदियो ल भने डाउनफल त्यसरी भएको छ। र उसको चाहिँ के छ भने हरेक युपीमा, यतैमा, बिहारमा सबै ठाउँमा चौथो पोजिसनमा आइरहेछ। जबकि 2/3 संसदमा भएको 2-3 पटक हेर्नुहोस् है, राजीव गान्धीको पालामा र इन्दिरा गान्धीको पालामा 542 सिटमा 440 सिट बनाइसक्यो ल, त्योभन्दा पनि बढी थियो। बीजेपीको जम्मा 2 सिट थियो। हेर्नुहोस्, अहिले बीजेपीको 300 प्लस एउटै पार्टीको भयो। हेर्नुहोस् है, 272 सिट चाहिन्छ भने त्यत्रो पावरफुल महिला अब अहिले अदालतको चक्कर काटिरहेछ, करोड अरबौँ रुपियाँ बेलमा छ, ज्वाइँ पनि जेलमा जाने तर्खरमा लाइनमा छ। नेपालको बालुवाटार जस्तै त्यहाँ पनि हरियाणा र राजस्थानमा चाहिँ नि अरबौँको जग्गा, सरकारी जग्गा क्याप्चर गरेर बेचेकोमा उसलाई चाहिँ अरबौँको धरोटीमा ज्वाइँ छ, ज्वाइँ छोरी पनि जेल जाने तर्खरमा छन्। र आफू र आफ्नो छोरो जो अध्यक्ष बनाएको थियो राजीव गान्धी है, के अरे राहुल गान्धी, ऊ पनि अब अहिले नेसनल हेराल्ड केसमा अदालतबाट बेलमा छन्, धरोटीमा छन् र जुनसुकै बेलामा। र त्यसपछि त यो अगस्टा हेलिकप्टर भन्ने छ है, अनि चाहिँ नि यो उसको स्विडेनको चाहिँ नि यो बोफोर्स तोपहरू छ, विभिन्न केसहरू छ। अब इन्डियामा एउटा ओलम्पिक गेम, यो चाहिँ नि कमनवेल्थ गेमहरू भएको थियो है, त्यसमा खरबौँ रुपियाँ चाहिँ नि गर्ने त्यो घोटाला गरे भन्ने केस छ ऊमाथि। 2G घोटाला, हाम्रो यहाँको 4G अब घोटालाको केस फाइन्ड आउट भएको छैन अहिले यो एनटिसीको। त्यस्तै 2G घोटालाको चाहिँ नि केसहरू पनि तमाम छन्। भनेपछि उनलाई रातभरिको चैन छैन, निद्रा छैन, छोरा जेलमा जाने, ज्वाइँ जेलमा जाने त्यो चिन्ता छ, आफ्नो राजनीति सब समाप्त हो। यो सम्पूर्ण गरेको 12 बुँदे हो। हेर्नुहोस् किन अब भने सोनिया गान्धी कमजोर हुनुभएको 12 बुँदे चाहिँ कमजोर हुँदै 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 अब पग्लेर अन्तिम अवस्थामा पुगेको छ।
12 बुँदे कमजोर हुँदै गयो
त्यस कारणले 12 बुँदे अब रिभर्स संशोधन हुन्छ, 12 बुँदे नेपालमा सक्यो। हेर्नुहोस्, 12 जति कम्पोनेन्टहरू छन् ती विक विक भएर सोनिया गान्धी विक हुनु भनेको नेपालको 12 बुँदे विक हुनु हो।
भनेपछि अब
र 12 बुँदे अनुसार नै यो 2072 सालको संविधान आएको हो। यो नेपालले बनाएको संविधान हुँदै होइन, यो चाहिँ सोनिया गान्धीको लाइन र युरोपियन युनियनको लाइनमा बन्या हो। यसको लागि रेड पोप भन्ने चाहिँ एकजना सेकेन्ड पोप भन्ने इसाईको मुख्य मान्छे, तर बङ्गलादेशमा गएर नेपालको चाहिँ नि लाई प्रेसर दिइरहेको थियो र अन्तिम घडीमा काठमाडौँ आउन खोजेको थियो। यहाँ प्रेसर दिनलाई हामीले चाहिँ एयरपोर्टबाट छिर्नै नदिने कालो झन्डा देखाउने गरेका थियौँ। त्यसो अन्तिममा आउन त सकेन, तर उता आफ्ना चम्चाहरूलाई करोडौँ डलर गरेर सबै गरेर जति थिए किन्न सक्ने है, सभासद लगाएर जति किन्न सक्थ्यो किन्यो है। यो नेपालको संविधान 2072 को संविधान नेपालले बनाएको होइन। हामीले दिएको राय सल्लाह जुन थियो सम्पूर्ण बोराहरूमा चाहिँ त्यसमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता छैन। हेर्नुहोस् है, नेपालीको राय विपरीत युरोपियन युनियन र सोनिया गान्धीको टिम एन्ड the कम्पनीले बनाएको संविधान हो। यो संविधान अब रहँदैन, 2047 को संविधान आउँछ।
तर संविधान चाहिँ बचायो, अहिले संसद पुनर्स्थापना भएपछि भन्ने कुराहरू पनि आइरहेका थिए नि केही समय अगाडि।
अब यो अस्थायी रूपमा बचाए बच्यो भने होइन, लोकतन्त्र कहाँ छ नेपालमा?
लोकतन्त्र बचियो,
लोकतन्त्र नेपालमा आएकै छैन। अब लोकतन्त्र ल्याउनलाई हामी रात दिन सडक आन्दोलनमा छौँ। अहिले त लुटतन्त्र चाहिँ छ। कत्रीको लुटतन्त्र छ यति हेर्नुहोस्। यो कोरोनाको पिरियडमा भोका नागा मान्छे, भोका मान्छेलाई चाहिँ खुला मञ्चलाई खुवाउँदाखेरि पनि सरकारले लखेट्यो, मेयरले लखेट्यो। हेर्नुहोस् त, त्यसलाई लोकतन्त्र भन्छ।
व्यवस्थापन भएन रे।
लोकतन्त्र भने के हो? पहिले लोकतन्त्रको परिभाषा हुनु पर्यो। लोक भने जनता, जनताको सेवा शुश्रूषा, जनताको भलो गर्ने जुन तन्त्र सिस्टम हुन्छ त्यसलाई लोकतन्त्र भन्छ। यहाँ त अर्काले दिएको भोजन खाइराख्या भोका मान्छेलाई खुवाउँदा पनि लखेट्ने सरकार, लखेट्ने मेयर है। मेयर भनेको पनि एउटा सरकारकै अङ्ग हो, स्थानीय सरकार हो। त्यसले खुला मञ्चबाट लखेट्छ भने लोकतन्त्र होइन, यो त ठोकतन्त्र भयो। कुरा बुझ्नुभयो? ठोकतन्त्र त्यो गरिब खाना बस्यालाई चाहिँ लखेट्यो, ठोक्यो।
म भट्ट सर, म यो विवादमै जान्छु म अलिकति,
त्यस कारण लुटतन्त्र। अब अर्को कुरो, अब ठुल्ठुला यो हेर्नुहोस् त, व्हाइट बडीदेखि लिएर यो एनटिसीदेखि लिएर यो कोरोनाको पिरियडमा चिनबाट आएका स्वास्थ्य सामग्रीमा हो ओम्नी ग्रुपबाट गरेको भ्रष्टाचार, यस भ्रष्टाचार गरेपछि लुटेल।
त्यो त जनताले बुझिसकेको छ। म यता विवादमै जान्छु अलिकति।
त्यस कारण नेपालमा लुटतन्त्र मात्र आयो के।
यो नेकपाको विवाद छ नि सर,
अब यो लुटतन्त्र जाँदैछ, छिटै जाँदैछ लुटतन्त्र।
विवाद छ नि। अब विवाद चाहिँ यो चरम रूपमा भइरहँदा चाहिँ सूर्य चिन्हको विवाद पनि अन्त्य भयो। अब सूर्य चिन्हको लागि पनि के गर्नु परेन होइन।
त्यो विवाद अन्त्य भइहाल्यो, त्यो त एमालेको भइहाल्यो, एमालेको सूर्य चिन्ह एमालेको भयो, अनि त्यो हतिया हतौडा चाहिँ नि माओवादीको भयो। दुईवटा पार्टी अलग अलग भइसक्यो, उनीहरू सर्वोच्च आदेशले भइसक्यो। अब एकजुट हुनु छ भने फेरि एकीकरण गर्नुहोस् र नयाँ नाम राख्नुहोस् भनेर अदालतले आदेश गरेको छ। तर अब त्यो चाहिँ के हुन्छ उहाँहरूकोमा छ। अब एकुलले चाहिँ उनीहरूको सबैको अस्तित्व कमजोर भएको हुनाले अब तम शरणम गर्यो भनेपछि फेरि आउँछन् है। तर दुईटाले इगोको छ र पोस्ट पदको छ, दुईटै कुरा छ। सबभन्दा महत्त्वपूर्ण रोल खेलेको थियो पदले है, पदको खोसाखोस हो। त्यसपछि त्यो हुँदा हुँदा इगोमा गयो, एकले अर्कोलाई हिलो छ्यापा छ्यापमा परिणत भयो, दूरी बढाएको छ। अब यिनीहरू चाहिँ नि अब आफ्नो उ छैन, नैतिकता छैन, इमेज छैन भने फेरि आपसमा टाँसिन सक्छन्। तर दुईटैलाई अप्ठ्यारो स्थितिमा परिसकेको छ।
अब प्रधानमन्त्रीको हल्ला पनि चलिरहेको छ नि, प्रधानमन्त्री नयाँ आउँछ कि अलि अगाडिसम्म अब कसो होला भन्ने पोसिबिलिटिज कस्तो देखियो अब 3 दिनपछि चाहिँ?
अब हरेक सम्भावना अब केही समयको लागि अर्को हरेक पोसिबिलिटी के के पोसिबिलिटी छ भने, एउटा त अहिलेको सरकारलाई यदि काङ्ग्रेस अथवा चाहिँ जनता समाज पार्टी अनि यो चाहिँ माओवादी मध्ये कुनैले पनि समर्थन गर्यो भने यही सरकार पनि टेकाउन सक्छ। होइन उनीहरूले चाहिँ नि अविश्वास ल्याए भनेपछि सरकार जान्छ। त्यसपछि नयाँमा चाहिँ नि हुनसक्छ, नयाँ चाहिँ तिनवटा पार्टी मिलेर एमाले बाहेक तिनवटा पार्टी मिल्यो भने काङ्ग्रेसको सरकार बन्न सक्छ। दोस्रो सम्भावना त्यो छ। र त्यसपछि चाहिँ तेस्रो के छ भने अब चाहिँ नि राष्ट्रिय सरकार मिलिजुली नयाँ चाहिँ नि सिराबाट है सबैको सम्मिलित राष्ट्रिय सरकार पनि बन्न सक्ने अवस्था देखिन्छ।
पहिलो सम्भावना चाहिँ के देखियो भट्ट सर भन्नु त प्लिज?
पहिलो सम्भावना त अब यो चाहिँ नि आपसमा ताना खिचातानी नै हुन्छ, सरकारको डामाडोल स्थिति छ हैन, पहिलो स्थिति चाहिँ
केपी ओलीलाई चाहिँ फाइदा भयो यो सबै यो पुनर्स्थापनादेखि लिएर सबैले गर्दा
तत्काल भइसकेका छैन। एउटामा फाइदा भयो भने उहाँ खुसी हुनुभएको छ, उहाँको पार्टीका एमालेका खुसी भएर नारा लाउँदैछ।
एमाले चाहिँ एमालेको घरमा फिर्ता हुँदा चाहिँ उहाँलाई त्यो चाहिँ फाइदा भयो।
एमाले चाहिँ खुसी भएको छ हो, एमाले चाहिँ खुसी भएको छ, किनभने एमालेका धेरै यो झलनाथ खनाल, माधव नेपाल उता गएका थिए, त्यस कारण यता बचेको थिए। त्यस कारणले चाहिँ अब यो र अर्को चाहिँ केपी ओलीले चाहिँ प्रचण्डलाई टाढा पार्न पाए हुन्थ्यो भन्ने थियो। अब भनेपछि अब टाढा पार्न सके र अब चाहिँ नि अर्को चाहिँ नि माधव नेपाल र के अरे झलनाथ खनालहरू पनि बाध्यता भएर आफ्नो शरणमा आए र केपी ओलीलाई चाहिँ यसबाट त्यो फाइदा भएको छ, एमालेलाई पनि फाइदा भएको छ। यसमा मुख्य घाटा त कसलाई छ, माओवादीहरूलाई घाटा छ। र त्यसपछि चाहिँ नि माओवादीको तिर गएका, प्रचण्डतिर गएका माधव नेपाल, झलनाथ खनालहरूलाई चाहिँ आफ्नो पोजिसन कमजोर भएको र अब फेरि मन नपरेका मान्छेको सँग फेरि जोडिनु पर्ने त्यो चाहिँ नै पिरलो उहाँलाई छँदैछ।
पूर्व डिआइजी भट्ट सर, अब जुन खालको चाहिँ अहिले नेकपाको विवाद यो किचलो मचियो, आफआफ्नै चाहिँ घरमा फर्किनु भएको छ, त्यो पनि अब माओवादी केन्द्र पनि गोपाल किराँतीले दर्ता गरेका छन् रे, यता फेरि यता एमाले सूर्य चिन्ह पनि अर्कै एकजना महिलाले चाहिँ दर्ता गरेका छन् रे। अबको अवस्था झन् किचलो हुने हो कि फेरि त्यहाँ पनि विवाद आउने हो कि जनताले फेरि दुःख पाउने हो कि भन्ने खालको प्रश्न पनि उब्जिया छ नि, कसरी बुझ्ने यसलाई चाहिँ?
अच्छा, यसमा के हुन्छ भने फर्स्ट कम फर्स्ट सर्भिस भन्छ, जसको पहिले दर्ता भएको छ त्यसले नै मान्यता पाउँछ। अब यसमा विवाद आएपछि के भयो भने हुन त त्यो भन्नुभएको एमाले र माओवादी केन्द्र दुईवटा व्यक्तिहरूले अलग अलग पार्टी दर्ता गरेर हुन्छ नि, किन त्योभन्दा पहिले नै माओवादी पनि केन्द्र पनि अस्तित्वमा थियो र एमाले पार्टी पनि अस्तित्वमा थियो। त्यस कारण अहिले केपी ओलीले नेतृत्व गरेको एमाले पार्टीले नै प्राथमिकता पाउँछ र पछि भएकोले अब उसले चाहिँ मान्यता पाउँदैन कानुन त। र अर्को कुरो चाहिँ नि माओवादी केन्द्रमा चाहिँ नि पहिले नै यो प्रचण्डको चाहिँ नि माओवादी केन्द्र नै भएको हुनाले यसले नै मान्यता पाउँछ र त्यो गोपाल किराँतीले पछि चाहिँ नि गरे हुनाले उसको चाहिँ नयाँले चाहिँ मान्यता पाउँदैन। उहाँहरूले अलग आफ्नो अलग पार्टी फेरि अलग नामबाट पार्टी खोल्नुपर्ने मलाई लाग्छ।
उहाँ पनि घर छोडेर जानुपर्ने भयो।
भनेपछि अब जनताले दुःख पाउने हो कि अझै पनि अझै शास्ति भोग्नुपर्ने हो कि अबको सरकार चाहिँ कस्तो खालको सरकार आउला जस्तो तपाईँलाई अनुमान गर्न सकिन्छ? अब दिन
अब केही समय जनताले दुःखै पाउनेवाला छन्। हेर्नुहोस्, अब अहिले लुटतन्त्र मुख्य भ्रष्टाचारको कुराहरू थियो। हेर्नुहोस्, गरिबहरूले खाना पनि पाएको थिएन, गरिबहरू झन् भएको थिए। अब यो ट्याक्समाथि ट्याक्स असुल गरेर है खुन पसिना चुस्ने काम मात्रै भएको थियो। र यो संहिता बेकामे संहिता सेता हात्तीहरू पाल्ने, 800 कति 88वटा सांसद पाल्ने, अन्त कतिवटा सयौँ मन्त्री पाल्ने, यो बेकामे बेफाकेहरूलाई राखेको थियो कि कार्यकर्ता पाल्नलाई। त्यस कारण केही समय चाहिने यो अब फेरि भ्रष्टाचार त झन् बढ्छ। अस्थिर सरकार भयो भने त सबै लुटकान्छा लुट भन्नेमा लाग्छन्, लुट्नतिर मात्रै लाग्छन्। अन्तिम मौका हो, मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने महालन्ठ हो भन्ने एउटा कविता छ। त्यस कारण यिनीहरूले भर झोली भर घर भर भन्नेमा लाग्ने छन्। अहिले पनि त्यही गरिरहेछन् है। सम्पूर्ण राजस्व सकेसम्म जसले पायो त्यसले लुटिरहेछन्, त्यो बाहेक केही गरिरहेको छैन है। अब त्यो किसिममा बढ्याउने छ, तर धेरै समय त्यो जाँदैन। अब हेर्नुहोस्, यही एक अब क्रमशः भयो। अहिले राज संस्था बलियो हुँदै आएको छ। अब छिट्टै नै राज संस्था फेरि नेपालमा पुनर्स्थापना हुन्छ। हेर्नुहोस् है, किन जनता चाहिँ वाक्क दिक्क भइसकेका छन्। यो हजारौँ छोटे बडे मझौले राजा पाल्नुभन्दा एउटै राजा पाल्नु बेस हो। त्यो पनि यो नेपालको राष्ट्र निर्माताका सन्तानलाई थोरै है 10-15 करोड वार्षिक भत्ता दिएर पाल्नु राम जाति, यिनीहरू त 10-15 खरबै खान लागे, सबै सिद्ध्याउन लागे। त्यस कारण यी राजा रजौटा यी छोटे राजाहरूलाई बेकार हो भनेर सम्पूर्ण जनता चाहिँ भइसक्यो, वाक्क दिक्क भइसकेका छन्।
राज संस्था फिर्ता आउने सम्भावना छ त्यसो भए अब
100% आउँछ, 100% शीघ्रति शीघ्र आउँछ, एक वर्षभन्दा पहिले नै आउँछ, त्योमा पनि छिटोभन्दा छिटो आउँछ, 100% आउँछ। असम्भव अवश्यमभावी छ। संसारको कुनै पनि शक्तिले रोक्नै सक्दैन, किनभने प्रकृति शक्ति र युनिभर्सल पावरभन्दा ठुलो चाहिँ नि यो भूमण्डलमा भएका कुनै पार्टी कुनै शक्तिले सक्दैन, कुनै देशको सक्दैन।
सेरेमोनियल आउनुहुन्छ कि कार्यकारी रूपमा नै आउने सम्भावना देखिन्छ?
अब ठिक छ, 2047 सालको संविधान, 2000को 47, किन 72को संविधान खारिज भएर 47को संविधान आउनुपर्छ, एउटा नै बेस चाहियो।
तपाईँले अलिक क्लियर पारिदिनुहोस्।
अब फेरि संविधान सभा गरेर यो खालि खरबौँको खर्च गरेर आएर त्यो पनि छैन भने 72को संविधान विदेशीले बनाएको, इन्डियाले सोनिया गान्धी इत्यादिले चाहिँ हात छ, 12 बुँदेको संविधान हो। त्यस कारण त्यो यो काम लाग्दैन। यो चाहिँ नि भद्रगोले संविधान, यो अस्थिर संविधान हो। 15 वर्ष पनि टेकाएन भने के को यो संविधान। त्यस कारण अब 47 सालको संविधान नै उपयुक्त थियो, त्यो सबै पार्टीहरूले गराएको थियो। म त्यति बेला कपिलवस्तुमा थिएँ, प्रमुख थिएँ, जिल्ला प्रहरी कार्यालय प्रमुख। त्यति बेला यो यिनीहरू आएको थिए, माधव नेपालजीहरू इत्यादि आएको थिए टिमहरू, हामीसँग राय सल्लाह दिएको थियो, हामीले राय सल्लाह पनि दिएका थियौँ। र त्यति बेला राजा पार्टीहरू र सबै जनताले को राय अनुसारको संविधान बनाएको थियो, सम्पूर्ण नेपालीको हो थियो। अहिलेको त संविधान बनाउँदा कतिले कालो संविधान भने त्यही दिनमा है, यो समाजवादी पार्टी, जनता पार्टी है, यिनीहरूले तराईका जति पनि थिए मधेसवादी पार्टीहरूले सबैले कालो संविधान बनाए भने संविधान जलाए है। त्यस कारण उनीहरूको हित पनि थिएन। अब समस्त सम्पूर्ण नेपालीका जनतालाई पनि बाँध्न सक्ने संविधान छँदै थिएन है। यो विदेशीको इसारामा डलरको खेलाबाट भएको बनाएको संविधान हो। यो संविधान स्वतः जान्छ, 47को संविधान आउँछ। हेर्नुहोस्, त्यसमा चाहिने संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र आउँछ, अर्थात् त्यो आउँछ। त्यो आयो भनेपछि बल्ल अलिकता कमान्ड एन्ड कन्ट्रोल पनि हुन्छ र अलिकता के भने छाडापन भएर लुट्नतिर मात्रै ध्यान दिँदैनन्। हेर्नु, अहिले त उही पार्टीको राष्ट्रपति एउटा कार्यकर्ता राष्ट्रपति बनाइदिन्छ र उही पार्टीको प्रधानमन्त्री हुन्छ, राष्ट्रपतिले हस हस गर्छ, के पनि गर्न सक्दैन, आफ्नो पार्टीको अध्यक्षको बर्खिलापमा ऊ चाहिँ जानै सक्दैन। यो अहिलेको दृश्यमा देखिएकै छ है।
राज संस्था आए पनि एउटा सेरेमोनियल रूपमा आउने सम्भावना बढी छ भन्ने कुरा पनि पहिला
संवैधानिक रूपमा आउँछन्। हेर्नुहोस्, राजा र डेमोक्रेसी हुन्छन्, सबै हुन्छन्।
राजनीतिक पार्टी त हुन्छ नि त्यहाँनिर है।
राजनीतिक पार्टी हुन्छन्, जसले इलेक्सनमा जित्छ उसैले रुल गर्छ। अहिलेको जस्तै जुन पार्टीले, यी पार्टीहरू अस्तित्वमा रहन्छन्, जसले जित्छ उसले चाहिने रुल गर्छ। तर अब अहिलेका जो अस्तित्वमा पार्टीहरू छन् यिनीहरू धेरै कमजोर स्थिति रहनेछन् र नयाँ नयाँ जो अहिले चाहिने लाइटमा आएका फिगरहरू छन् है, एउटा नागरिक समाजबाट जुन आएका छन् है, नामहरू नभनौँ, राम्रा राम्रा आछन् है, कुलमान घिसिङ, महावीर पुनहरू जस्ता है, यति भनिदिउँ, उहाँहरू जस्ता राम्रा राम्रा इमान्दारहरूले राजनीतिमा वर्चस्व जमाउने छन्। राम्रा राम्राको ध्रुवीकरण भएर त्यो नै तगडा हुनेछ। अहिलेका विद्यमान पार्टीहरू कमजोर स्थितिमा जानेछन् है। र हाम्रो पनि त्यही छ। अब आउनेले के के गर्नुपर्नेछ भने सबभन्दा पहिले कसम खानुपर्नेछ। अहिलेसम्म ईश्वरको नाउँमा गर्दैनन्, किनभने भ्रष्टाचार गर्न पाइन्न, भगवान रिसाउला भनेर सत्यनिष्ठा भने हुन्। यी पक्षीमा इसाईहरूले सिकाएर यिनीहरूले नगर्या हुन्, यिनीहरू होली वाइन भए हुन्। एक अर्को भ्रष्टाचार गर्छु भनेर तब ईश्वरको नाउँमा पाप लाग्छ भने नगर्या हुन्। दुई, र अबकोले के गर्नुपर्ने छ भने र यिनीहरू विदेशी डलरमा भारूमा सबै बिके, कोही सिआइएका एजेन्ट भए, कोही रका एजेन्ट भए, त्यहाँ पनि प्रधानमन्त्री कति कति भए है, प्रधानमन्त्रीमा बस्ने मान्छे रको एजेन्ट भनेको छ, उता भनेको छ है, कोही सिआइएका एजेन्ट भनेको छ। अबको के हुँदछ भने म कुनै पनि विदेशी शक्ति सामु झुक्ने छैन, संसारको सम्पूर्ण डलर युरो भारू दिए पनि मेरो आत्मा बेच्ने छैन र सम्पूर्ण रूपमा नेपाली जनताप्रति म चाहिँ नि जवाबदेही रहनेछु भनेर र सत्यनिष्ठाको पूर्वक है, सत्यनिष्ठा गरेर जसरी अमेरिकामा बाइबल नछोइकन अमेरिका राष्ट्रपति हुनै पाउँदैन, त्यस्तै चाहिँ बेलायतमा चाहिँ प्रोटेस्टेन्ट क्याथोलिक के अरे इसाई नभइकन त्यहाँको प्रधानमन्त्री हुनै पाउँदैन, रानी हुनै पाउँदैन। त्यही किसिमले यहाँको धार्मिक नेपालका बौद्ध ग्रन्थ, हिन्दू ग्रन्थ, किराँत धर्मका ग्रन्थहरू है, मुन्दुमहरू, यी तिनवटा मध्ये कुनै न कुनैमा चाहिने शपथ ग्रहण गरेर मात्र चाहिने सांसद पद ग्रहण गर्न पाउनेछन्। अरू त्यो बाहेकका यो सत्यनिष्ठा भन्ने तर चाहिने असत्य असत्य गर्ने, भ्रष्टाचार गरेर लुटतन्त्र गर्ने, आफ्नो सत्यनिष्ठा भन्ने तर सत्यलाई सबै बेचेर खाइदिने, डलर युरोमा खाने, भारूमा बेच्ने, यस्ता चाहिने नेताहरू नेपालमा हुने छैनन्। अब यिनीहरूले पाउने पनि छैन। हेर्नुहोस् न, नयाँ नयाँ अनुहारहरू आउनेछन्, राम्रो राम्रो। हामी लाग्नेछौँ नयाँ नयाँ इमान्दार। मैले भने न अहिले सिम्पल लिभिङ हाई थिङ्किङवाला नेताहरू मात्र नेपालमा आउनुपर्ने छ। हामी त्यसको लागि रात दिन लाग्नेछौँ है। हामी अगाडि राजनीतिमा भाग लिँदैनौँ, तर हामी चाहिँ देशका सत्ता सपुतहरूलाई राजनीतिमा ल्याऊ, सत्ता सपुतहरूलाई प्रधानमन्त्री बनाऊ र विशेषज्ञ हुनु पर्यो। कुलमान जस्ता सत्ता सपुतहरूलाई यो चाहिने ऊर्जा मन्त्री बनाउनु पर्यो। महावीर पुन जस्ता सत्ता सपुतहरूलाई यो विज्ञान तथा प्रविधि मन्त्री बनाउनु पर्यो। त्यो हाम्रो जोर रहनेछ। हामी त्यस्ता त्यस्ता राम्रा राम्रा सेलेक्टेड इमान्दार टेस्टेडलाई हामी ल्याउनेछौँ। अहिलेका यी tested and rusted, tested already rusted भने खिया लागेका यस्तालाई ल्याउँदै नै छैनौँ। नयाँ आउँदा पनि नयाँ पनि फेरि रस्टेड हुनेछन्, तिनीहरूलाई पनि सुरुमै कन्ट्रोल गर्ने विभिन्न मेकानिजमहरू गर्नुपर्ने छन्। किनभने नयाँ मान्छे त एबिसिडी आउला, सुरुमा त राम्रो छु राम्रो छु भन्ला, भरे आएपछि अहिलेको जस्तै यो रस्टेड खिया लागेका नेता भइदियो भने हाम्रो देश फेरि बर्बाद हुनेछ। घरिघरि दुःख पाउनु राम्रो होइन। त्यसकारण अब राम्रा नेता ल्याएर देशलाई समुन्नति गराउनु पर्नेछ। अहिले भएका यी पार्टी र नेताहरूबाट हजार वर्षमा पनि नेपालको उन्नति हुनै सक्दैन, म ग्यारेन्टी साथ भन्न सक्छु। यदि
हुन्छ पूर्व डिआई साहब, हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आजको कार्यक्रम कस्तो लाग्यो, पक्कै पनि तपाईँहरूले तपाईँको विचार, आफ्नो विचार कमेन्ट बक्समा गएर एक कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र कस्तो खालको कार्यक्रम हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले क्लियर रूपमा निर्धक्क साथले चाहिँ तपाईँले भनिदिनु होला। यी व्यक्तिहरूको चाहिँ कार्यक्रम हेर्न चाहन्छु भनेर चाहिँ तपाईँहरूले भनिदिनु होला। हामी ती व्यक्तिहरूको अन्तर्वार्ता लिने र उहाँहरूसँग प्रश्न उत्तर गर्ने प्रयास गर्नेछौँ। यति भन्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी। हस्त नमस्कार।
ल धन्यवाद।